Hello, so Tashi Delek, namaste, good morning, have a nice day all of you है। अनि हजुरहरूलाई स्वागत छ, welcome back to Rinchen vlog है। र आज चाहिँ धेरै दिनको बादमा, लगभग वान विकको आफ्टर वान विकको बादमा चाहिँ फ्रेस एन्ड न्यू ब्लग गरिरहेको छु। र आज हिजोसम्म चाहिँ मैले अस्तिको दार्जिलिङ सुनादाको प्रोग्रामको है हाइलाइट ब्लगहरू तपाईँहरूको समक्षमा दिइरहेको थिएँ है। र आजदेखि चाहिँ म कन्टिन्यू अब के भन्छ हाम्रो लाइफ स्टाइलको है, हाम्रो मङ्क्स लाइफ स्टाइलको ब्लगहरू लिएर आउने कोसिस गर्नेछु। र अन्त के कसो हुन्छ आजको दिनको सुरुवात गर्दै आप लोगों को धेरै धेरै साह्रो दिल से शुक्रिया एन्ड welcome back to, फेरि पनि welcome back to Rinchen vlog भन्दै र किप वाचिङ गाइस, लास्टसम्म हेर्दै जानुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। Thank you so much. र गाइस त्यसो भन्दा पनि अब 8 पनि बजिसक्यो है, घन्टी पनि बेल लागिसक्यो। र म चाहिँ अब क्लास जानुपर्ने हुन्छ, खाता किताब बोकेर है र जाँदैछु। यहाँभित्र खेम्बो रिम्पोछेले क्लास लगाइरहनु भएको छ, म अलिकति बाहिरबाट देखाउँछु है त। भित्र हजुर क्लास लागिरहेको छ, म पनि लाग्नुपर्छ छिरेर। मेरो स्टुडेन्टहरू अघि गएर पर्खिरहेको होला, म जानुपर्छ। र आज दिनभरि के हुनेछ त्यस्तै म भिडियोहरू जोड्ने कोसिस गर्नेछु है त। हुन्छ, एकछिन बजार पनि जानुपर्नेछ आज। सुनसान भइसक्यो, सबै गइसक्यो क्लास। ल गुम्बाको दर्शन पनि गरिहाल्नुहोस् बिहान।
यो हाम्रो क्लासरुम तानो छ। अघि जानुहुन्छ अब टक्कै टक्कै सबैजना ढोक्नु छ। सबै हाम्रो साथीभाइहरू सबैजना टक्कै बस्नुहुन्छ। ल अब सबैजना।
तिमीहरूले राम्रो खालको राखेको छ भने त्यसलाई राम्रै सक्सेस भएर जान्छ। ल सो फेरि पनि नमस्ते है। अहिले चाहिँ मेरो क्लास पनि सक्यो है, भर्खर सकेर निक्ल्यो, 9:30 भइसक्यो है, 10 बज्न आँटेको छ। अब चिया खाने छुट्टी भएको छ। अनि अन्त अब हजुरहरूलाई म आज चाहिँ यहाँ छोर्तेन रिम्पोछेको हामीले यहाँ देशी छोर्तेन भन्छ है, यो आठ प्रकारको छोर्तेन स्तूपहरू छ अनि स्तूपहरू छ, त्योहरू दर्शन गर्न नै छु सिनेमेटिक मोडमा है। हजुर हेर्नुहोस् है त। हुन्छ, अन्त मेरो पछाडि हेर्नुहोस् कस्तो छ सिनहरू है। अन्त अहिले भर्खर क्लास सकेर स्टुडेन्टहरू चाहिँ गइसक्यो, म चाहिँ एकछिन यतापट्टि घुम्नु आएको छु। ल सिनेमेटिक यहाँ चाहिँ काँक्राको फुल पनि फुलेछ हो, फुलहरू पनि यस्तो दामी दामी फुलेछ हेर्नुहोस् मजाको। यसरी फुलमा पानी पनि बसिरहेको छ, यसरी फुल फुलिरहेको छ। अनि हजुरहरूलाई आज चाहिँ त्यही है भिडियोहरू, हाम्रो गुम्बाको एक्टिभिटिज, लामा मङ्क्स लाइफको एक्टिभिटिज के कसो हुन्छ त्योहरू सेयर गर्ने कोसिस गरिरहेको छु। र एकछिन म चाहिँ आज एकछिन बजार जानुपर्ने छ। आज चाहिँ बिहिबार थर्सडे मर्निङ है, मेरो बिहानको ब्रेड एक क्लास सकिसक्यो। अब चाहिँ चिया खानु जानुपर्छ। यहाँ मुनिपट्टितिर हेर्नुहोस् न फुल क्या दामी दामी फुलेछ। हाम्रो खान्डो आनी रिम्पोछेले रोप्नु भएको यो सबै है फुलहरू यसरी छोर्तेनको छेउमा गुम्बाको मुनिपट्टि मजाको फुलेको छ। र यहाँबाट गुम्बा पनि हेर्नुहोस् नजारा यस्तो, अहिले भर्खरै पानी परेर रहेको छ। ल हजुरहरूले सिनेमेटिक मुभी पनि इन्जोय गर्नुभयो होला भन्ने है आशा गर्दै र हजुरहरूलाई पनि सानो अपडेट दर्शन गराउँदै र अब चाहिँ म चिया खान जाँदैछु। ल सो किप वाचिङ गाइस। यहाँ चाहिँ हाम्रो अहिले यस्तो भएको छ मजाको सबै, पहिलातिर कस्तो यहाँनिर अप्ठ्यारो थियो, अब चाहिँ जग्गाहरू सबै यस्तो खाली भएको छ।
मजाको भएको छ यसो डिलहरू। यहाँबाट चाहिँ उतापट्टि यहाँ दार्चो पनि यहाँ सारेको छ अहिले है। पहिला चाहिँ ऊ पर चाहिँ हाम्रो होस्टेलको अगाडि, अहिले चाहिँ यहाँ सारेको छ। अब चाहिँ यहाँ साङपुर आउँछ, साङपुर साङ बाल्ने जग्गा पनि यहाँ बनाइँदैछ नयाँ कामबाट पो चलिरहेको छ। हाम्रो सिँढी पनि अलमोस्ट सक्यो। चाय खानु गएको अब मिठो मिठो खानुपर्छ। हाम्रो किचनको नजारा छ, मिठो छ है, खानुपर्छ अब।
मिठो
चाय गरम गरम चाय, 9:30को चाय। ल 9:30को चाय चाहिँ त्यस हजुरहरूलाई पनि है, प्योर गाईको दुधको, अन्त हाम्रो आफ्नै गाईको दुधको है यो चाहिँ। चेस यागर पुञ्जा काटी जुत्तै माथि माथि ओ जे रिम्पोछे लछो चेस। गाइस हेर्नुहोस् है, यो सबै क्युकम्बर काँक्राको फर्म हो। झ्याङ चाहिँ यत्रो ठुलो भएको छ हो, बारीभरि भएको छ। फल चाहिँ खानै पाएको छैन केटाहरूले, सानो सानो हुँदै खाइहाल्दछ हो टिपेर। एक मन यहाँ एउटा रहेछ, यो पनि अब आज देख्दैछ, भोलि हुँदैन होला।
उता पर पनि छ,
कता छ अरू चाहिँ?
अलिक उता उता
ए हो रहेछ, यहाँ रहेछ। फल्नु त फल्दै रहेछ बिचरा सानो सानो।
पुरा फल्दैछ भित्र।
अब ठुलो बाँच्नु पाउँदैन अन्त, ठुलो भयो भने त सबैले खानु पाउँछ नि। यहाँ माथि त इस्कुस गएको छ, इस्कुस चाहिँ गाईको गोठमा मजाले फल्छ यहाँ चाहिँ भोलि पर्सि। है गाइस, मेरो चाहिँ एकछिन बजार जाने काम परेर बजार जाँदैछु, ब्यागहरू पनि बोकिरहेको छु। र हजुरहरूलाई बेलुकासम्मको अपडेट दिउँ भने चाहिँ अहिले बिहानको 10 बजेको छ है, अलिकति बजार जानु पऱ्यो। त्यसले गर्दाखेरि अलिकति म बिचमा एब्सेन्ट हुनेछ, सायद म खाना खाने टाइममा चाहिँ आइपुग्छु होला है त, त्यहाँबाट जोड्नेछु। के वाचिङ हो। सो गाइस, अब बजार गएर नै आइपुग्यो है। अब चाहिँ बेलुकाको सोल्का पूजा हुनेछ, सोल्का पूजामा जानुपर्छ। हाम्रो पूजामा डुलुमुलु हेर। अब बेलुकाको इभिनिङ पूजा भने सोल्का पूजा, बेल लाग्दैछ, अब जानुपर्छ। सबैजना आज चाहिँ यस्तै छ। म चाहिँ अहिले भर्खरै बजार पुगेर पनि आइपुग्यो। पानी परेन भने यहीँ बस। ह्यान्डसम हिरोहरू यहाँ छ, ह्यान्डसम हिरोहरू। ल गाइस, अब चाहिँ सोल्का पूजा गएको, बेल लागेर बोलाक बोलाक छ हामीलाई चाहिँ हो, जानुपर्छ अब इभिनिङ पूजा। र हजुरहरूको सम्पूर्णको लागि पनि अनि साथसाथै संसारको प्राणीको कल्याण होस् भन्दै हामी सोल्का पूजा गर्नेछौँ। र बेल लाग्दैछ, let's go guys. हजुरहरूको लागि पनि हामी सोल्का पूजा अनि धर्मपाला पूजामा प्रेयर चढाउनेछौँ है। सुस्वास्थ्य अनि लङ लाइफ, दीर्घायु होस् भनेर हाम्रो लागि मात्रै होइन कि समस्त संसारको प्राणीहरूको लागि पनि हामी पूजाहरू प्रेयरहरू चढाउनेछौँ। ल अहिले बेल लाग्दैछ, अब चाहिँ भित्र जानुपर्छ। ल अहिले चाहिँ वेदर पनि अघि भर्खर घाम लागेको थियो, अब चाहिँ धुम्म भइसक्यो। यसरी धुम्म लागिहाल्छ अहिलेको बर्खाको वेदर चाहिँ अहिले अहिले चेन्ज भइबस्छ हो। ल सो आजको भिडियो के कस्तो लाग्यो है भन्नुहोस् है कमेन्ट गरेर। हाम्रो लामा लाइफ है मङ्क्स लाइफमा यस्तै हो हाम्रो गुम्बामा। यसरी बिहान बेलुका यसरी 5 बजीदेखि बेलुकाको, बिहानको 5 बजीदेखि बेलुकाको 9 बजीसम्म चाहिँ अब बेलको इसारामा हामी उठ्नु बस्नु खानु है, पढ्नु क्लास जानु छुट्टी हुने त्यस्तै हुन्छ। होस्टेलको सेम हो, होस्टेलमा बस्नेलाई थाहा हुन्छ। त्यसो भन्दा भन्दै अब बेल पनि लागिसक्यो, अब जानुपर्छ पूजामा है त। कामहरू धमाधम हुँदैछ यहाँ, कामहरू भइरहेको छ यहाँ। Let's go inside. र सो गाइस, हामी चाहिँ अहिले सोका पूजा है, धर्मपालाको पूजा पनि सकेर बाहिर निक्लिँदै गरेको अवस्था। र आजको यस्तै हुन्छ हाम्रो मङ्क्स लाइफ है। पूजाको चाहिँ मैले पुरा फुल देखाउन सकिनँ, आफू पूजामा व्यस्त हुन्छ है, अन्त कहाँ क्यामेराम्यान गरिबस्नु, त्यसले गर्दाखेरि मैले देखाउन सकिनँ। र अहिले चाहिँ यहाँ हाम्रो जुनियर भाइ नानीहरूको चाहिँ यसरी बेलुका ह्यान्ड राइटिङहरू सिक्ने क्लास हुन्छ। अन्त हाम्रो चाहिँ गुम्बाभित्र पूजा हुन्छ।
दुइटै खसाइदियो भने ठिक छ।
ल गाइस, thanks for watching. र आजको मेरो ब्लग यस्तै थियो है। अनि मैले अघि बजार किन गएको थियो भन्ने त्यो भिडियो चाहिँ म भोलिको ब्लगमा देखाउने छु, या भोलि या पर्सिको ब्लगमा आउँछ। किन गएको थियो, किन के गरेको छु, के कस्तो के गरेको छु, त्यसको ब्लगहरू पनि बनाएको छु सानसानो है, तपाईँहरूको समक्षमा देखाउने कोसिस गर्नेछु। र जोड्नुहोस्। अन्त if you are new on my channel, please don't forget to subscribe my channel. अनि मेरो नयाँ फ्यामिली हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। र अनि मेरो जति पनि युट्युब फ्यामिलीहरू, पुरानो फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोस्। Thank you so much, you take care, bye bye.